अवस्था यस्तो छ।
टायर भेटियो।
यो जरालाई चाहिँ तान्ने प्रयास गरिरहनु भएको छ। यो निकाल्नुहुन्छ होला। हिजो पनि त्यस्तै मुढाहरूले बाधा पुग्दा चाहिँ त्यसलाई निकाल्नु भयो काटेर।
यसलाई चाहिँ प्राथमिकतामा राख्यो। त्यति बेला चितवन र तनहुँको चाहिँ जिल्ला प्रशासन कार्यालयमा जिल्लामा चाहिँ विपद व्यवस्थापन समिति भनेर हुन्छ। त्यसमा चाहिँ प्रमुख जिल्ला अधिकारीलाई संयोजक बनाइयो। त्यसकारण दुवै जिल्लाका चाहिँ
यो मुढा तान्ने कामै हुन्छ मेरो। मुढाले तलको जुन दुईटा टायर छ कि जस्तो एउटा टायर त भेटिसक्यो, पानी मुनिको अझै एउटा चिज होला भन्ने आश छ, डबल टायर छ होला भन्ने आश छ।
दुईटा टायर हुन सक्छ?
सक्छ, सम्भव छ।
ए, त्यो देखिएको छ।
हजुर।
अहिले समस्या भनेको आज हामी चेन पुली लगाएर निकाल्ने योजना थियो।
मुढो निकाल्ने काम हुँदैछ।
मुढाले डिस्टर्ब गर्यो?
एकदम टायरलाई अठाएको छ। हिजो तपाईँहरूले देख्नुभएको थियो, त्यो एउटा मुढाले अठाउँदाखेरि पनि गाडीको टायर माथि आउन सकेको थिएन नि। मुढा काटेपछि टायर त सजिलै आयो, हजुरहरूले पनि देख्नुभएको छ, भिडियो गरिरहनु भएको छ, होइन र?
भनेपछि आज यो मुढा चाहिँ निकाल्ने मात्रै काम भयो?
निकालेर हामी चेन पुली लगाउँदैछौँ। साथीहरूले उता काम पनि गरिरहेको छैन।
सायद अब खासै काम हुँदैन होला आजलाई।
हजुर, हामी तन्काएर राख्ने काम हुन्छ। मेन पावर अब 5 बजीसम्म सरहरू जानुहुन्न, सरहरू नगइन्जेल हामी काम गरिरहन्छौँ।
तन्काएर राखिन्छ, बाँकी काम भोलि फर्स्ट आवरमा गरिन्छ।
हजुर, हजुर।
दर्शक महानुभावहरू, यतिखेर हामी सिमलतालमै छौँ। यो सिमलतालको दृश्य देखाइरहेको छु। यसरी काम धमाधम रूपमा भइरहेको छ यो बस निकाल्नको लागि। आज 14 दिन भइसकेको छ। यो बसलाई निकाल्नको लागि निरन्तर रूपमा काम गरिराख्नु भएको छ टाढाकान्छा दाइको प्राविधिक टोली। गाडीको धेरै वेट कम भइसक्यो अब।
बल गर्दाखेरि टुचेन चुडेको कारणले फाउन्डेसन फेरि मिलाउँदैछौँ अर्को टुचेन हालेर।
अनि बेलुकासम्म गाडी पछाडिको भागसम्म हिजोको बराबर हुन्छ।
हिजोको बराबर हुन्छ।
हस्, हुन्छ।
यसमा ढुक्कै छु।
टायर कान्छा दाइले बालुवा भर्दै हुनुहुन्छ। यसरी ल हेर्नुहोस् त, भर्खर यो त्रिशुली बढेर फेरि यो बाँध फुट्नै आँटेको छ। हेर्नु त यहाँ यसरी पानी खसेको छ यो बाँधबाट। बस निकाल्न लगाएको यो बाँध। म मिलाउँछु है।
अझ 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 अलिकति अलिकति।
यसरी पानी गाडी भएको भागतिर जाँदैछ। यतापट्टि पनि काम भइरहेछ है, स्ट्यान्ड पुली तन्काउने काम भइरहेछ।